नमस्कार सम्पूर्णमा। यहाँ कतिपय मैले देखिराखेका साथीहरू कोही बिजनेस प्रोफेसनमा हुनुहुन्छ, कोही विद्यार्थी हुनुहुन्छ, कोही स्टार्टअपमा हुनुहुन्छ होला। अब यहाँहरू सबैको एउटा के चाहिँ सुन्ने भन्ने कुरा धोको अब यहाँहरूको हुनसक्छ। अब यो एउटा बिजनेस जर्नी स्टोरी टेलिङमा चाहिँ अब सबैभन्दा पहिले त्यसको चाहिँ पहिली कुरा के हुन्छ भने आफ्नो अडियन्सले के सुन्न खोज्छ, नो your audience भन्ने कुरालाई मैले मध्यनजर गर्दै सबैले सुन्न चाहेको समग्रमा म आफ्नो बिजनेस जर्नीकै बारेमा म भन्छु र बाँकी यहाँहरूको जिज्ञासालाई मैले केही कोसिस गर्छु। समय बहुत सीमित छ, यहाँहरूले मलाई छुट्याइदिनु भएको समयमा मैले सक्नै पर्ने हुन्छ, यहाँहरूको त्यसमा मलाई साथ सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु। यो मैले आफ्नो कुरा सुरु गर्नुभन्दा पहिले यो गुणरत्नमालाको हाम्रो एउटा श्लोक छ, त्योबाट सुरुवात गर्न चाहन्छु। लेखेको जति छ भाग्यमा त्यो अवश्य मिल्नेछ भनी उद्योगै सबै छोडी बसिदिने मनुष्यको नासिन्छ भाग्यै पनि। तिल औ तोरीमा छ तेल, त्यो पनि कहाँ त्यसै झर्छ र, पेल्नै पर्छ मुखमा आई सोझै कहाँ पो पर्छ। म पुरुषोत्तम रिजाल, यहाँ अघि भनिसक्नु भएको छ मेरो परिचय दिने क्रममा। म चाहिँ पूर्वको एउटा तराई, सुदूर पूर्वको तराई ग्रामीण परिवेशबाट म त्यो पिता सामान्य साक्षर मध्यमवर्गीय किसान परिवार, माता सामान्य गृहिणी र पारिवारिक पृष्ठभूमि कृषिमा आधारित तत्कालीन परिवेशमा हुर्किएर बढेर एउटा अब केही गर्नुपर्छ भन्ने सोच विचार त्यतिखेर एन्टरप्रेन्योर भनेको कुराको त काहीँ केही जग नै सुन्न पाइँदैन थियो। सबै कृषिमा आधारितै परिवेश थियो। देशमा एक खालको कहिलेकाहीँ जब बुझ्ने अवस्थामा पुगिन्थ्यो त्यतिखेर राजनैतिक खालको एउटा तरङ्गहरू तीव्र रूपमा भइराखेको अवस्था हुन्थ्यो। त्यो 35 सालको चाहे विद्यार्थी आन्दोलन होस्, 36 सालको जनमत सङ्ग्रहको परिवेश थियो, त्यसपछि फेरि पुनः अन्य कुराहरू चाहिँ धेरै कुराहरू राजनीतिक परिवेश तीव्र भइराखेको र विद्रोहका स्वरहरू, झापा आन्दोलन, यस्तै कुराहरू हाम्रो कानमा गुन्जिन्थे, हामी प्रष्ट बुझ्न सक्दैनथ्यौँ। र त्यही अवस्थाको एउटा बाल्य जीवन भोग्दै आएको एउटा ग्रामीण बालक केटो एउटा स्कुली शिक्षा ग्रहण गर्दा गर्दै जब 36 सालको एउटा परिवेश आयो तब काहीँ काहीँ आमसभाहरू हुन्थे, केही हुन्थे, यसो जान्ने सुन्ने नयाँ कुराहरू सिक्ने हुन्थ्यो र त्यहाँ पुगिन्थ्यो। घर आएपछि आफ्ना दौतरीहरूलाई भेला गरेर भाषण दिइहाल्ने, नेताले के के बोल्थे त्यहाँ आमसभामा त्यही कुरो आएर कपी गरेर साथीहरू दौतरीको बिचमा भाषण सुनाउने, त्यो एउटा आफ्नै मजाको लागि गरिन्थ्यो। त्यो देखेर सुनेर गाउँघरका यसो युवा दाजुभाइहरूले चाहिँ अङ्कल सरका मान्छेहरूले, त्यतिखेरका युवा भएका मान्छेहरूले यो केटो बहुत तगडा छ, यसले पछि केही गर्छ, नेतै हुन्छ भनेर उक्साउनुहुन्थ्यो। म त नेतै हुन्छ कि भन्ने मलाई त्यो कुराको जग बस्न थाले जस्तो लाग्थ्यो। तर अब सधैँभरि मेरो दिनको दिनचर्या नै त्यस्तै आमसभाहरूमा जाने हुन थाल्यो। अनि कहिलेकाहीँ द्वन्द्व हुन्थ्यो, कहिले के हुन्थ्यो, पुलिस मुठभेड हुन्थ्यो, के हुन्थ्यो, त्यो कुरा चाहिँ परिवारका मान्छेहरूलाई मन परिरहेको थिएन। अब यसले गरी खाँदैन, यस्तैमा यो काहीँ केही के गर्छ, कुन चाहिँ दिन पुलिसले खुट्टासुट्टा भाँचेर पठाइदिन्छ, यसको यही गति हुन्छ भनेर घरका सबैले सम्झाइ बुझाइ गर्ने एउटा क्रमसँगै अनि अब यो मेरो घरको आवश्यकता चाहिँ यो रहेछ, अब मैले आफ्नो बाटो लाग्नुपर्ने रहेछ भनेर दायाँ बायाँ कतै नहेरी आफ्नो सोझो पढाइ लेखाइ पनि गरियो। आफ्नो परिवेश एक खालको थियो। त्यतिखेर हाम्रो परिवार जोइन्ट फ्यामिलीमा थियो। अनि मेरो पिताजीको अभिभारा चाहिँ के थियो भनेदेखि उहाँहरूले आफ्नो भाइहरूलाई पढाइ लेखाइ सम्पन्न गराइसकेपछि उहाँहरू आफ्नो बाटो लाग्नुभयो। अब भाइहरूले मलाई केही सहयोग गर्छन् भन्ने कुरा आशा गर्दा गर्दै भाइहरू आफ्नो बाटोमा लागेपछि पिताजीको फेरि उही समस्या दोहोरियो। त्यसले थप आर्थिक तङ्गी भयो। जुन अवस्थामा काकाहरूलाई पढाउँदा बुवालाई अप्ठ्यारो भएको थिएन, वास्तवमा हामीलाई हुर्काई पढाइ गर्न चाहिँ बुवालाई अप्ठ्यारो परिराखेको हामीले सजिलै महसुस गर्ने हाम्रो त्यो उमेरमा हामी पुगिसकेका थियौँ। र त्यही कुराले झकझक्याउँदै अब यसरी चल्दैन, केही कुरा गर्नुपर्छ भन्ने कुरा हो। मेरो दिदीको बिहा गर्दाखेरि मेरो बुवालाई बिहा गरेर त्यतिखेरको खर्च जुटाउन परेको सकस सङ्कट, आर्थिक सङ्कट चाहिँ मैले महसुस, हामी परिवारका दाजुभाइले महसुस गर्ने अवस्था भइसकेको थियो। मेरो दिदीलाई बिहा गरेर दिएको मोरङबाट यही चितवन हो। पछि मेरो दाइले चाहिँ मेरो काकाले सुरु गरेको यस्तै दालमोट भुजिया कारखाना पूर्वमा एउटा पशुपति दालमोट भनेर छ, त्यो पुरानो हाम्रो मदर कन्सर्न हो। त्यही दाइले काम गर्दै सिक्दै काकालाई काममा सघाउने क्रममा उहाँले धेरै व्यावसायिक ज्ञान चाहिँ त्यहाँबाट लिनुभएको थियो। अब अगाडि केही गर्नुपर्छ, के गर्ने भन्दाखेरि हामीलाई वे थाहा छँदै थियो। मेरो दाइले चाहिँ काका पछिको दोस्रो एउटा डिसिजन मेकिङ पनि कुराहरू चाहिँ त्यो कुरा त्यो जिम्मेवारीमा बस्नुभएको हुँदा कहाँबाट सामान किन्नुपर्छ, कुन बजारमा बेच्नुपर्छ, कहाँ के गर्नुपर्छ भन्ने कुरो सबै थाहा थियो। जब हामीलाई अब केही गर्नुपर्छ भन्ने कुरा भयो, काकाले गरेको जस्तै व्यवसाय काकाकैमा छोडेर काकाकै नजिक बसेर गर्न हामीलाई अलिकति सम्बन्धको कारणले दरार नआओस् भनेर केही अप्ठ्यारो हामीलाई त्यो छल्नलाई अलिकति हामीले केही दूरीमा गएर हामीले केही काम गर्नुपर्छ कि यही काम गर्दा भन्ने कुरा हामीलाई महसुस भएपछि त्यतिखेर चितवनबाट पश्चिमतिर जाने नारायणघाट बुटवल सडक खण्ड नारायणीमा पुल बनिसकेको थियो, मुगली नारायणघाट खण्ड भर्खर जोडिएको थियो। त्यसले गर्दा यो चितवन चाहिँ ठुलो एउटा हबको रूपमा मध्य नेपालमा रहेको राम्रो हबको रूपमा, राम्रो पोटेन्सियलिटी भएको कन्ज्युमर मार्केटको रूपमा उभार हुँदै थियो, उदीयमान भइरहेको थियो। त्यही कुरालाई ग्र्याब गर्नलाई बजार मार्केटिङ त हामी पहिलेदेखि उहाँबाट आउँथ्यौँ र त्यही कुरालाई हामीले चिनजानको भरमा साथीभाइ हामीलाई माल सामान दिने, हाम्रो भेन्डरहरू सप्लायरहरू सबै कुरा चिनजान थिए, मिस्त्रीहरू चिनजान थिए, कसरी गर्नुपर्छ भन्ने कुरा सबै कुरा दाजुलाई नलेज थियो। म त्यतिखेर विराटनगर पढिरहेको थिएँ। म चाहिँ कानुन पढ्ने, वकिल न्यायाधीश बन्ने एउटा सपना बुनेर म चाहिँ कानुन संकायमा भर्ना भएर पढिरहेको थिएँ। तर घरको आवश्यकताले गर्दा अब पारिवारिक सरसल्लाह गर्दाखेरि अब अगाडिको पढाइलाई थाँती राखेर पहिला चाहिँ काम नै गर्नुपर्छ, व्यवसायमै लाग्नुपर्छ भन्ने कुरा सरसल्लाह भएपछि 2044 सालमा मेरो दाजु आउनुभयो र त्यसको पृष्ठभूमिमा मेरो दिदी बिहा गरेर यहाँ दिएको ठाउँमा मेरो भिनाजुसँग सल्लाह माग्ने क्रममा उहाँले जुन साथ सहयोग दिनुभयो कि तपाईँहरू यहाँ आउनुहोस्, तपाईँहरूलाई म भरपुर सहयोग गर्छु। उहाँ एज अ पार्टनर नै बनिदिएर उहाँले आफ्नो घर पनि ब्याङ्कमा धितो राखेर र केही रकम उहाँले जुटाइदिनु भयो। र मेरो बुवाले उताबाट आउने बेलामा जम्मा 6000 रुपियाँ सिड मनी, हाम्रो क्यापिटल चाहिँ त्यही 6000 रुपियाँ थियो, जो चाहिँ मेरो बुवाले त्यहाँ कुनै मन्दिरमा बसेर बस्ने आमा दिदी बहिनीहरू महिलाहरू गाउँघरका महिलाहरूसँग सरसापट लिएर उहाँहरूबाट जुटाएको पैसा सापटी लिएर जुटाएको पैसा चाहिँ बुवाले हामीलाई दिनुभएको थियो। त्यही 6000 रुपियाँ लिएर हामी चितवनतिर मेरो दाजु लाग्नुभयो। म 5-6 महिनापछि मेरो पढाइ बाँकी नै थियो। मैले आफ्नो कलेजको एक्जाम सकेपछि म पनि दाजुसँग आएँ। मैले पूर्व प्रतिबद्धता अनुरूप, पारिवारिक सरसल्लाह अनुरूप अब अगाडिको पढाइ अगाडि नै जे हुन्छ त्यही गर्ने हो, पहिले आफ्नो कारोबारलाई मजबुत गर्ने हो। र यहाँ एउटा भन्नु कुरा के छ भने हामीले देखेको जति पनि मारवाडी फ्यामिलीहरूसँग हामी अलिकति नजिक रहेर पहिले काम गरेका थियौँ। उनीहरूको पृष्ठभूमि हेर्दा जति पनि मारवाडी फ्यामिलीमा इस्ट्याब्लिस व्यापारीहरू जति छन् उनीहरू चाहिँ काहीँ न काहीँ आफ्नै घर परिवारको आफ्नै काका मामा फुपूको छोराकोमा नोकरी गरेर त्यहाँ चाहिँ एकदम उनीहरूले नोकरीकै हैसियतमा देख्दा परिवारको मान्छे, तर हैसियत चाहिँ ऊ नोकरीकै हैसियतबाट उठेको मान्छे हुन्थ्यो।
र उनीहरू त्यसरी व्यापार व्यवसायमा सबै कुराहरू नलेज, फर्मल एजुकेसन त्यतिखेरको बहुत त्यो अभाव भएको बेलामा त्यो सबै कुरा सिक्ने जान्ने चाहिँ लर्निङ पोइन्ट भनेको चाहिँ आफू नोकरी गरेर बसेर व्यावसायिक क्षेत्रमा सिकेर 5-7 वर्ष गरिसकेपछि निपुण भएर निक्लेपछि उसलाई फिल्डमा काम गर्न सजिलो हुन्थ्यो। अब हामीले त्यही कुरा चाहिँ हाम्रो पनि भयो, काकाकोमा बसेर सिकेर गरेको व्यवहारिक व्यावसायिक ज्ञान चाहिँ हामीलाई आफ्नो व्यवसाय गर्दाखेरि सजिलो पर्न गयो। र बुवाले दिएको स्थानीय गाउँले दिदीबहिनीहरू त्यो कसैले दक्षिणा दिएको, मन्दिरको छेउमा बसेर काहीँ कसैले टिका दक्षिणा गरेको पैसा भेला गरेका मन्दिरका दिदीबहिनीहरूको पैसा चाहिँ बुवाले सापटी लिएर पठाइदिनु भएको पैसा आज पनि महिलाहरूको हाम्रो त्यो गुण हामीले तिर्नलाई आजसम्म पनि हामी हाम्रो उद्योगमा काम गर्न आउने इम्प्लोइहरूमा धेरै मान्छेहरू, चाहे त्यो प्याकेजिङ गर्ने होस्, चाहे मेसिन चलाउने एप्रेन्टिस होस्, चाहे मार्केटिङमा नेसनल सेल्स म्यानेजर तहको मान्छेलाई हामीले आज महिलालाई नै हामीले बढी प्रायोरिटी आजको दिनमा हामीले दिएका छौँ। मलाई मेरो फ्याक्ट्रीको अफिसमा पुग्नुहुने मेन एकाउन्ट हेडदेखि लिएर बिजनेस एडमिनिस्ट्रेसन सबै तहमा प्राय महिला छन्, प्राय महिलाहरू हुनुहुन्छ र उहाँहरूलाई नै हामीले प्रायोरिटी दिएका छौँ। र जुन कुरा चाहिँ एउटा सस्टेनेबल एउटा इम्प्लोइहरूको रूपमा चाहिँ हामीले पाएका छौँ। र यो कुरा मैले सेयरिङ अगाडि गर्नुभन्दा मैले आफ्नो जर्नीको कुरा अब म अगाडि बढाउन चाहन्छु। यो एउटा पृष्ठभूमिको रूपमा थियो। र जतिखेर कारोबार सुरु गरियो एउटा एक खालको हाम्रो चाहिँ परिवेश चाहिँ राजनीतिक परिवेश, देशकै अवस्था चाहिँ कसरी अगाडि बढिरहेको थियो भन्दाखेरि त हामीले त्यो 44 सालमा आफ्नो व्यवसाय सुरु गऱ्यौँ। 45 सालमा चाहिँ भारतले एक खालको एकतर्फी नेपालसँग चाहिँ पारवन सम्बन्ध सम्झौता चाहिँ अब सकियो नेपाल र भारतको भनेर कारण अरू नै राजनीतिक थियो होला, त्यतिखेरको खटपटले उसले चाहिँ सबै नाकाबन्दी गरिदियो। त्यो नाकाबन्दी गरेपछि यहाँ चाहिँ डिजल फ्युएलदेखि लिएर अत्यावश्यकीय कच्चा पदार्थहरूको अभाव हुन थाल्यो। हामीले त्यो परिस्थितिलाई भुलेर अब फ्युएलमै यस्तो नपाउने अवस्था भएपछि के गर्ने, तुरुन्तै त्यो दाउराबाट चल्ने आफ्नो वरिपरि नै जे पाइन्थ्यो जङ्गलको काठ लकडीहरू सप्लाई गर्ने मान्छेहरू तुरुन्तै हुन्थे। हामीले तुरुन्तै त्यो डिजलको प्लान्टलाई बन्द गरेर लकडीकोबाट दाउरा जर्नाबाट चल्ने आगो बाल्ने प्रविधिलाई तुरुन्तै अपनाएर हामीले उद्योग सुरु गऱ्यौँ। केही महँगो पर्थ्यो। नेपाल र भारतको खुला सीमाबाट ग्रे च्यानलबाट आउने र मेटेरियलहरू प्रयोग गर्न बाध्य भएर हामीले त्यतिखेर त्यो अवस्थालाई, अप्ठ्यारो अवस्थालाई हामीले निकाल्न हामीले सक्यौँ। केही दिनपछि त्यो कुरा समाधान भयो। फेरि 46 सालमा अर्को राजनीतिक परिवर्तनको लागि आन्दोलन सुरु भयो। तर त्यसपछिको एउटा आर्थिक बजार, आर्थिक उदारीकरण, एउटा व्यवसायीलाई सपोर्ट गर्ने खालको, उद्योगीहरूलाई सपोर्ट गर्ने खालको वातावरण, वित्तीय फाइनेन्सियल सेक्टरहरू चाहिँ खुल्न थाले। त्यसपछिको चरण भनेको चाहिँ अब हामीलाई पुँजीको अभाव हुन थालेको थियो, बजार विस्तार हुने क्रममा थियो र त्यतिखेर हाम्रो यहाँ जग्गा जमिन केही पनि थिएन, हामीलाई ऋण पत्याइदिने मान्छे पनि कोही थिएनन्। हामीलाई साहु महाजनले सामान उधारो दिएको बाहेक अरू नगद पुँजीको रूपमा कसैले फाइनेन्सियल सपोर्ट भनेको कुरा चाहिँ त्यतिखेरको परिवेश थिएन। नेपाल ब्याङ्क लिमिटेडमा एकजना सुरेन्द्र बहादुर अधिकारी भन्ने म्यानेजर साहब हुनुहुन्थ्यो। उहाँले चाहिँ हाम्रोमा बिहान बेलुका चिया खान आउनुहुन्थ्यो बिहान बिहान, र त्यही चिनजानको आधारमा तपाईँहरूले गरेको मेहनत, तपाईँहरूको जुझारुपन, तपाईँहरूको काममा देखेको डेडिकेसनलाई मैले चाहिँ कदर गर्दै तपाईँलाई मैले बिना धितो 20,000 रुपियाँ चाहिँ म तपाईँलाई दिन सक्छु रिजालजी, तपाईँ काम गर्नुहोस् भन्दा त्यतिखेर त्यो डुब्दैको तिन्केका सहारा भने जस्तै त्यो पैसा हामीलाई चाहिँ एकदम त्यो एउटा कोसे ढुङ्गा साबित भयो। त्यसले हामीलाई थप ऊर्जा प्रदान गर्यो। त्यसरी काम गर्दै जाँदा अब सहयोगी हातहरू आफै उत्साहवर्धक ढङ्गले हामीलाई सहयोग गर्ने उहाँहरूले इच्छा जमर्को देखाउनु भयो। केहीजना साथीभाइ, स्थानीय साथीभाइ हुनुहुन्थ्यो। स्थानीय समूह खडा गरेर एउटा कोषहरू सञ्चालन गर्ने चलन थियो त्यतिखेर।
त्यसलाई अहिले इलिगल रूपमा अहिले गभर्मेन्टले गरेको छ त्यो। तर त्यो कुरा चाहिँ सुरुवाती व्यवसायीहरूको लागि धेरै ठुलो सपोर्टको कुरा थियो। त्यो कोष मार्फत हामीलाई उहाँहरूले राम्रै पैसा जुटाइदिनु भएको थियो। लगभग 1 लाख रुपियाँको हाराहारीमा हामीलाई फेरि थप पुँजी जुटो। हामीले प्रविधि विकास गर्ने क्रममा प्रविधि धेरै कुराहरू हामी भित्र्यायौँ। कस्ट कसरी कम गर्न सकिन्छ, दुईवटा लेबर कसरी कम हुनसक्छ, कस्ट इफेक्टिभ पार्टहरू के के हुन् भन्ने कुरा भयो। धेरै कुराहरू अब्सट्याकल्सहरू आउँदै गयो। त्यो कुरालाई चिर्दै जाँदै गर्दाखेरि 10 वर्ष लामो इन्सर्जेन्सी, एउटा कन्फ्लिक्टको, पोलिटिकल कन्फ्लिक्टको अवस्था आयो। एक ठाउँबाट अर्को ठाउँमा जान पनि अप्ठ्यारो थियो, माल सामान पुर्याउने, ट्रान्सपोर्टेसनको कुराहरू, धेरै कुराहरू अप्ठ्यारो थियो। तर पनि काम गर्ने मान्छेको लागि कुनै कुरा पनि अवरोध हुन सक्दैन। आफ्ना कुराहरू चाहिँ आफ्नो यात्रालाई हामीले निरन्तरता दिने क्रममा सबैको साथ सहयोग लिएर एउटा व्यापारिक व्यावसायिक मान्छेमा जे चरित्र हुनुपर्छ त्यो चरित्रलाई बरकरार राखेर अगाडिको यात्रा बढाउने क्रममा जब 72-73 सालपछि एउटा खालको राजनीतिक स्टेबिलिटी देखिने अवस्था हो, त्यतिखेर भारतमा नजिकको छिमेकी देशहरूमा हुने एक्सपोहरू, ट्रेड फेयरहरूमा हामी बढी जागरुक भएर त्यहाँको ट्रेड फेयर एक्सपोहरू एटेन्ड गर्थ्यौँ। त्यो कुरालाई त्यहाँबाट पाएको जुन अब यो दालमोट भुजिया नेपाली बजारमा, उपभोक्ता बजारमा स्न्याक्स भनेको कुराको ट्रेन्ड चाहिँ बिस्कुटदेखि बाहेक अरू खासै कुराहरू त्यति प्रचलनमा थिएनन्। गाउँघरमै किसानले उब्जाएको मकै भटवासदेखि लिएर चिउरा सिउरा साँधेर खाने यस्तै खालको कुराहरू थिए। दालमोट भुजिया भनेको कुरा भर्खर प्रचलनमा आउन थालेको कुरा थियो। त्यसलाई एउटा व्यावसायिक रूप दिने हिसाबले हामी बजारमा अलिकति एग्रेसिभली आउन थाल्यौँ। प्रविधिको विकास भएको थाहा पाइयो। त्यसरी एक्सपोहरू, ट्रेड फेयरहरू जाँदाखेरि र त्यहीँबाट पहिलोपल्ट हामीले चाहिँ 15 लाख रुपियाँ भारु भनेको त्यतिखेरको 24-25 लाख, आज पनि त्यही रेट छ मूल्य भारत र नेहरूको जुन एक्सचेन्ज रेट, त्यो 24-25 लाख रुपियाँ त्यतिखेर हामीले इन्भेस्ट गरेर आधुनिकतम प्रविधि चाहिँ नेपालमा दालमोट भुजियाको इतिहासमै हामीले सायद पहिलो नै हामीले त्यो भित्र्याएको थियौँ। त्यसले त्यो खर्च जुटाउने बेलामा पनि यत्रो लगानी गर्ने भनेर परिवारका सदस्यहरू, गार्जेनहरू डराइराखेको अवस्थामा यसको बेनिफिट यो छ, यसले डिजल फ्युएलको कस्ट यति बचाउँछ, मान्छेको कस्ट यति घटाउँछ, त्यसले इडिबल ओइलको कन्जम्सनको घटाउँछ, यति महिनामा चाहिँ हाम्रो यो पैसा रिटर्न भइसक्छ भनेर गार्जेनलाई मैले विश्वास दिलाउन सकेको कारण अनि त्यसपछि दाजु र म दुईजना गएर चाहिँ त्यो मेसिन खरिद गरेर मुम्बईबाट, भारतमा मुम्बईबाट हामीले त्यो मेसिन खरिद गरेर ल्याएपछि जुन 6 महिनामा हामीले एक्सपेक्टेसन गरेको कुरा हाम्रो थियो, क्वालिटी इम्प्रुभ भयो। क्वालिटी इम्प्रुभ भएपछि सेल्स हाम्रो डबलै त्रिबलै भयो। हामीले 6 महिनामा एक्सपेक्टेसन गरेको कुरा त्यसमा मेसिनमा लगानी गरेको कुरा 3 महिनामा हाम्रो रिटर्न आयो। र त्यो कुरा चाहिँ हाम्रो मैले यहाँ सुनाउनु बढी यो तपाईँहरूको माझ सेयरिङ गर्न मैले चाहेँ। र अब त्यतिले मात्रै सन्तुष्ट हुनेवाला थिएन। अब यसको ब्रान्ड भ्यालु चाहिँ डेभलप गर्नलाई अब के गर्नुपर्छ कन्ज्युमरमा, अब एड्याप्टिङ टु चेन्ज, त्यसको कम्पोनेन्ट्सहरू, त्यसको फर्मुलाजहरू, त्यसको इआरपी सफ्टवेयरहरू गर्ने, त्यसको क्वालिटी सर्टिफिकेसनहरूको कुराहरूदेखि लिएर राम्रो इन्फ्रास्ट्रक्चर सेटअपदेखि लिएर र एकदम इन्स्टिट्युसनल्ली अर्गनाइजेसन, बिजनेस अर्गनाइजेसनमा चाहिने जुन एउटा टिम बिल्डिङको कुरा हो, त्यो टिम बिल्डिङको हामीले फर्मेसन गर्न थालेपछि फर्मल्ली र उद्योग पनि एउटा यो प्राइभेट फर्मको रूपमा यो प्रोप्राइटरसिप फर्मबाट चाहिँ यसलाई चाहिँ कर्पोरेट सेक्टरको एउटा उसमा गएपछि एउटा रिजाल फुड प्रोडक्ट भनेर जुन थियो त्यसलाई चाहिँ हामीले नयाँ company रिजाल फुड एण्ड वेभरेजेस private लिमिटेडको रूपमा 2072 सालमा हामीले त्यो कम्पनी खडा गर्न सक्यौँ। र कम्पनीको लागि आवश्यक जग्गाको हकमा पनि एउटा इन्ट्रेस्टिङ छ, सहयोग गर्ने आँटेपछि सहयोग गर्ने मान्छे एकदम तयार हुन्छन्। सबै निर्दयीहरू छैनन्, सबै तपाईँलाई डस्ने दानवहरू छैनन् यो समाजमा।
यो कुरा तपाईँहरूलाई म विवेकपूर्ण ढङ्गले तपाईँहरूलाई सोध्न यसले बाध्य बनाउँछ र अगाडिको यात्रा तपाईँहरूलाई पनि तय गर्न सहयोग पुगोस् भन्ने हिसाबले मैले सेयर गरेँ। मैले जग्गा किन्ने बेलामा मैले त्यत्रो जग्गा लिने मेरो सामर्थ्य थिएन। यो बेल्सी खोला, कयर खोला पारीको 1 बिघा कम्पाउन्ड चाहिँ त्यहाँ कम्पाउन्ड गरेर राम्रो राखेको जग्गा थियो, त्यो हाम्रो नजरमा थियो। त्यो जग्गा धनी को हो भनेर हामीले खोज्दै जाने क्रममा चाहिँ उहाँ पनि उद्योगी नै मान्छे हुनुहुन्थ्यो। जग्गाको धेरै महँगाइको त्यो उभार भएको, कारोबारको उभार भएको अवस्थामा यो मान्छेले हामीलाई जग्गा दिँदैन भन्ने कुरा सोचेर तैपनि कुरा गरिहालौँ न भनेको तपाईँहरू जस्तै मान्छे म पर्खेर बसेको। मलाई त धेरै दलेहरू आएर दिक्क लागेको थिए। मैले त्यहाँ उद्योगै खोल्न भनेर यो जग्गा यति मेहनत गरेर खर्च गरेको, मैले यहाँ जग्गा अब कारोबार गर्ने स्थिति भएन, मैले अर्कै कारोबारमा ध्यान दिनु पर्यो, यो चाहिँ मैले बेचेर त्यो कारोबारमा लगाउनु पर्नेछ। तर मैले यति दुःख गरेको कुरा म कुनै दलेलाई दिएँ भने मेरो आत्माले मान्दैन थियो। तपाईँ उद्योगी नै आउनुभयो, तपाईँलाई नै दिन्छु यो जग्गा भनेर उहाँले हामीलाई फेरि त्यो गर्नुभयो। तर यत्रो जग्गाको लागि त मलाई पैसा छैन हामीसँग, अब कसरी गर्ने, जग्गाको त हाम्रो धेरै छ भनेर भन्दा तपाईँ किन आत्तिनुहुन्छ, जुन ब्याङ्कबाट मैले त्यो जग्गा लिएको थिएँ त्यही ब्याङ्कबाट म तपाईँलाई त्यही फाइनेन्स म गराइदिन्छु, तपाईँ पिर नमान्नुहोस् भनेर उहाँले लोन लिएको जुन जग्गा त्यो उसमा लोनमा कोल्याटरमा राख्नुभएको थियो त्यही जग्गा त्यही ब्याङ्कलाई भनेर हामीले 20औंवटा ब्याङ्क धाउँदाखेरि हामीलाई नपत्याएका ब्याङ्कहरू भोलि हिजो उहाँले भनिदिइसकेपछि उहाँको रेफरेन्समा तुरुन्तै हामीलाई त्यो जग्गा दिन तयार भए। त्यही ठाउँमा अहिलेको तपाईँहरूले देख्नुभएको राम्रो इन्फ्रास्ट्रक्चरमा, राम्रो सेटअपमा, त्यतिको सेटअपमा हामीले त्यो गऱ्यौँ। त्यो राख्नको पछाडि पनि एउटा सम्भावना के छ त, त्यत्तिकै आँट गरेर मात्रै हुँदैन। त्यसको पछाडि पनि एउटा कुरा चाहिँ ठुलो सम्भावना चाहिँ के छ त चितवनमा हामीले यो गर्न भनेको, चितवन भनेको ठाउँ यस्तो ठाउँ हो, नेपालको सेन्ट्रल पार्टमा रहेको, लजिस्टिकल्ली यति राम्रो फेसिलिटी भएको ठाउँ अन्त कहीँ पनि छैन। र दुईटा मेजर बोर्डरहरू चाहिँ एउटा वीरगञ्ज बोर्डर, एउटा भैरवा बोर्डर चाहिँ इक्वल डिस्टेन्समा छ र त्यो बोर्डरको चाहिँ फेसिलिटी हामीले लिन सक्छौँ। र यहाँको लजिस्टिकल्ली सेन्ट्रल पार्टमा भएको हुँदा, पश्चिम र पूर्वको इक्वल डिस्टेन्समा भएको हुँदा हामीले त्यो चाहिँ बेनिफिट हामी यहाँ बसेर लिन सक्छौँ, हामी कम्पिटेटिभ हुन सक्छौँ। काठमाडौँ जस्तो मेजर मार्केट छ, पोखरा जस्तो मेजर मार्केट छ, त्यही बजारलाई हामीले एउटा ग्र्याब गर्न सक्छौँ भनेर हामीले त्यतिखेर आँट गरेको कुरा आजको दिनमा पनि हामी एउटा अप्ठ्यारो दिनलाई पनि हामीले सहजतापूर्वक बजारमा आफ्ना उत्पादनहरू डेभलप गर्दै हामीले त्यो गर्न सकेका छौँ। र मलाई समयको सकिन लागेको मलाई आभास दिनुभएको छ र यहाँहरूको केही कुराहरू अब केही क्वेसनरी सेसनहरू मैले धेरै खर्चेँ भने मलाई अब छैन, अतिथि वक्ताहरू हुनुहुन्छ र मैले आफ्नो जर्नी समाप्त गर्ने क्रममा यहाँहरूलाई केही कुराहरू जिज्ञासा केही लागेको भए, मैले मेट्न नसकेको जिज्ञासाहरू भए यहाँले मलाई व्यक्तिगत रूपमा पनि सम्पर्क गरेर मेरो कारखाना स्थलमा आएर मेरो प्रोडक्सन प्रोसेसिङदेखि लिएर सबै कुरा म देखाउँछु। हरेकजनालाई मैले जहाँ त्यहाँ जानेलाई मैले मेरो प्रोडक्सन प्रोसेसदेखि लिएर अन्तिममा जाने बेलामा मैले कोसेली समेत दिएर पठाउने गरेको छु। तपाईँहरूले आउनुहुन्छ नजानु सक्नुहुन्छ र यति भन्दै मेरो कुराहरू मैले जानी नजानी केही कुराहरू मैले एउटा आफ्नो तरिकाले मैले यहाँहरूलाई एउटा व्यवसायीको हिसाबले, म पेसेवर वक्ता होइन, फेरि साथीभाइहरूले आग्रह गर्नुभयो र मलाई रत्ननगर जेसिसको म पास्ट प्रेसिडेन्ट पनि भएको हुँदा मैले आफ्नो व्यावसायिक यात्रालाई एउटा नयाँ ढङ्गले एक्सप्लोर गर्नमा चाहिँ जेसिस जस्तो प्लेटफर्मलाई मैले भरमग्दुर प्रयोग गर्न गरेको छु। यो कुरा म हरेक प्लेटफर्ममा गर्वको साथ भन्छु। जेसिसमा मैले जाँदाखेरि मेरो पैसा खर्च भएको छ, तर त्योभन्दा 500, 5000 मैले रिटर्न जेसिसबाट आजको दिनमा पाएको छु। यो कुरा म गर्वको साथ तपाईँहरूलाई सेयर गरेँ। Thank you, thank you so much.
धन्यवाद दाई। समय।
मेरो मोबाइल नम्बर चाहिँ 9855055343 है। यहाँले मलाई उठ्छ एकदम, म थोरै कम व्यवसायीहरूमा छु। मैले जसले मलाई कल गरे पनि मैले त्यतिखेर उठाउन पाएको छैन भने कल ब्याक गर्ने मान्छे कुनै पनि कल मिस कल भनेर खेर जान दिएको छैन। यो मेरो अर्को प्रतिबद्धता हो।